बाघ बन्नलाई बाघसँगै लड्नुपर्छ। पूर्व प्रधानमन्त्रीसँग लडेर उहाँ प्रधानमन्त्री बन्न खोजिरहनु भएको छ, जसले जेएनजी आन्दोलन र हाम्रा भाइ बहिनीहरू त्यसरी मर्न पर्ने परिस्थिति निर्माण भयो। हामीले 84 भनेर कुरिरहेको निर्वाचन 82मा आएका जेएनजी भाइ बहिनीहरूको बलिदानीले हो, उनीहरूको मृत्युले हो। यो बलिदानीको बिचमा रगतले लतपतिएको इतिहासको बिचमा हामी निर्वाचन गरिरहेका छौँ। यो जेएनजीहरूको रगतले यो निर्वाचन लेखिनेछ। यसकारण पनि बालेन शाह त्यहाँ जानुभयो, हाम्रो पार्टीका वरिष्ठ नेता भावी प्रधानमन्त्री उहाँ जानुभएको छ। उहाँ पपुलर हुनुहुन्छ, उत्साहित हुनुहुन्छ र जनताले उहाँलाई झापा 5बाट परीक्षण गर्नुहुनेछ, विजय गराउनुहुन्छ। यो रवि र बालेन आज एकै ठाउँ हुनुभएको छ। यो इनर्जी सिनर्जीमा परिणत भएका छन्। म उम्मेदवारी दर्तामा एउटा तपाईँलाई कुरा सुनाउँ। हामी दर्ता गरेर फर्किरहँदा काङ्ग्रेस एमालेको उम्मेदवारी दर्तामा गइरहेको मासमा गाडीमा बसेका युवा युवतीहरू घन्टी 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 भनिरहेका थिए। यसको मतलब के हो भने आम जनता, आम युवा, आम मतदाता घन्टीलाई मतदान गर्न आतुर रहेका छन्, किनकि बालेनको उदयलाई स्वीकार गरेका छन्, रविको उदयलाई स्वीकार गरेका छन्। म यहाँलाई जोड्न चाहन्छु, बालेन शाह यो मुलुकको प्रधानमन्त्री बन्नको निम्ति काभ्रेले 2 भोटको योगदान गर्नेछ, राष्ट्रपाले स्पष्ट मत बहुमत ल्याउनेछ, राष्ट्रपाको सरकार गठन हुनेछ। हामीले भावी प्रधानमन्त्रीमा बालेन अगाडि सारेका छौँ। बालेनलाई प्रधानमन्त्री बनाउनको निम्ति पनि काभ्रेली जनताले दुवै क्षेत्रमा मतदान गरेर विजय गराउनेछन्। मलाई काभ्रे क्षेत्र नम्बर 2मा विजय गराउनेछन्।
काभ्रे क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार उभिनु भएको छ। के छ भिजन, के छ काभ्रेको जनताहरूले के चाहेका छन्, तपाईँ त्यो अनुसार खरो रूपमा उत्रिन सक्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि सभा सदस्य उम्मेदवार रूपमा काभ्रे क्षेत्र नम्बर 2 मैले उम्मेदवार दिएको छु। आम काभ्रेली जनताहरू उत्साहित रहेका छन्। जेएनजी आन्दोलनपछि जेएनजीले उठाएका मुद्दाहरू पुरानो दलबाट संस्थागत हुन सक्दैन, किनकि उनीहरू नै लखेटेका हुन्, उनीहरू नै पिटेका हुन्, उनीहरू नै दपेटेका हुन्। एना केना नाममा मास्क लाएर नयाँ रूप धारण गरेर आज निर्वाचनमा गएका छन्। जनताले यो नक्कली रूपलाई देखिरहेका छन्। त्यस कारणले गर्दाखेरि जेएनजी आन्दोलनको एजेन्डाहरूलाई स्थापित गर्नको निम्ति पनि हामीले निर्वाचन गएका छौँ, जनताले अनुमोदन गर्नेछन्। पहिलो कुरा। दोस्रो कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीले जुन ढङ्गबाट वैकल्पिक शक्ति र अभियानको नेतृत्व गर्यो, जुन ढङ्गबाट हामी अगाडि बढेका छौँ, यसले के हो त भन्दा संविधानमा उठेका विषयहरूलाई संस्थागत गर्न पर्नेछ, कतिपय जनहितमा जारी नीति निर्माणहरू गर्न पर्नेछ, जनहित विरुद्धका नीति नियमहरू निस्तेज गर्न पर्नेछ। अर्को कुरा, काभ्रेली जनताले विकासका परिकल्पना, विकासप्रतिको चाहना रहेको छ। दियो मुनिको भाग अँध्यारो भने जस्तै राजधानीसँग नजिक भए तापनि काभ्रे अहिले पनि विभिन्न किसिममा विकास भएको छैन। जस्तो पूर्वाधारको सेक्टरमा पनि जस्तो सडक, खानेपानी, सिँचाइ जस्ताहरूमा हामीले काम गर्नुपर्नेछ। त्यसलाई विकसित गर्नको लागि नीतिगत ढङ्गबाट विकास गर्नुपर्ने कुरादेखि लिएर जनप्रतिनिधि भएको हिसाबले सरकारबाट बजेट लाने, सरकारसँग जनताको कुरा पुर्याउने काम पनि हामीले गर्नुपर्नेछ। अर्को कुरा, शिक्षा, स्वास्थ्य, रोजगारी, उत्पादनमा तमाम विषयमा हामी युवाहरूले गर्न सक्छौँ। म होमिएको छु। काभ्रेली जनता उत्साहित छन्। किन उत्साहित छन् भने खोजेको रोजेको उम्मेदवार पाइरहेका छन्। म तपाईँकै यस मिडिया मार्फत भन्दछु, फागुन 21 गते निर्वाचन भइरहँदा त्यसको मत परिणाम आइरहँदा हामी फागुनको 21 पछिको केही दिनमै मतगणना गरिरहँदा हामी विजय हुनेछौँ र हामी मसिनो ढङ्गले विकासका योजनाहरू, विकासका खाकाहरू, हाम्रो वाचापत्रहरू हामी प्रस्तुत गर्नेछौँ, जनताको घर दैलोमा पुग्नेछौँ। जनताले चाँडै नै मलाई विभिन्न माध्यमबाट हामीलाई घर दैलोमा आउन आह्वान गर्नुभएको छ। म तपाईँको घर दैलोमा चाँडै आउनेछु। मेरो कुरा सञ्जालबाट, विभिन्न माध्यमबाट सुन्नुभएको छ भने म तपाईँको कुरा सुन्न तपाईँ घरमा आउनेछु र काभ्रेली जनताले मलाई विजय गराउनुहुन्छ। मेरो एजेन्डाहरू मूलभूत रूपमा यसमै केन्द्रित हुनेछ। युवाको रोजगारीमा मेरो प्राथमिकता हुनेछ, समतामूलक समाज निर्माणमा मेरो प्राथमिकता हुनेछ, सुशासन कायम गर्नको लागि मेरो प्राथमिकता हुनेछ, भ्रष्टाचार अन्त्यको लागि मेरो प्राथमिकता हुनेछ र जेएनजी आन्दोलन, जेएनजीले उठाएका मुद्दाहरूलाई स्थापित गर्नको निम्ति फागुन 21मा निर्वाचनपछि हामीले संस्थागत गर्नको लागि हामी लाग्नेछौँ।
यी मागहरू त अघिल्लो निर्वाचनमा नि तपाईँहरू लिएर जानु भएको थियो यो भिजनहरू त, तर त्यतिखेर नराम्रो हार बेहोर्नुभयो। यसपालि जित्ने आधार चाहिँ के? बदन भण्डारीले जित्ने आधार के?
यसभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको हो, 4 महिनामा निर्वाचन गएको थियो, झन्डै हामीले 10,000 भन्दा बढी मत ल्याएका छौँ, पहिलो कुरा। दोस्रो कुरा, समानुपातिक तर्फ हाम्रो 17,000 भन्दा बढी मत आएको छ र अस्तिको परिस्थिति र अहिलेको परिस्थिति बदलिएको छ। जेएनजी आन्दोलनले समय परिस्थितिलाई नै बदलिएको छ। अर्को कुरा, बालेनहरूको उदय जुन ढङ्गबाट विकास भएको थियो, रवि र बालेन आज एकै ठाउँ हुनुभएको छ। यो इनर्जी सिनर्जीमा परिणत भएका छन्। म उम्मेदवारी दर्तामा एउटा तपाईँलाई कुरा सुनाउँ। हामी दर्ता गरेर फर्किरहँदा काङ्ग्रेस एमालेको उम्मेदवारी दर्तामा गइरहेको मासमा गाडीमा बसेका युवा युवतीहरू घन्टी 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 भनिरहेका थिए। यसको मतलब के हो भने आम जनता, आम युवा, आम मतदाता घन्टीलाई मतदान गर्न आतुर रहेका छन्, किनकि बालेनको उदयलाई स्वीकार गरेका छन्, रविको उदयलाई स्वीकार गरेका छन्। म यहाँलाई जोड्न चाहन्छु, बालेन शाह यो मुलुकको प्रधानमन्त्री बन्नको निम्ति काभ्रेले 2 भोटको योगदान गर्नेछ, राष्ट्रपाले स्पष्ट मत बहुमत ल्याउनेछ, राष्ट्रसभाको सरकार गठन हुनेछ। हामीले भावी प्रधानमन्त्री रूपमा बालेन अगाडि सारेका छौँ। बालेनलाई प्रधानमन्त्री बनाउनको निम्ति पनि काभ्रेली जनताले दुवै क्षेत्रमा मतदान गरेर विजय गराउनेछन्। मलाई काभ्रे क्षेत्र नम्बर 2मा विजय गराउनेछन्। यो हाम्रो प्रमुख आधार हो। एजेन्डाको हिसाबले पनि हामी स्ट्रङ छौँ, हामी युवा छौँ, हामी गर्न सक्नेछौँ र उनीहरू टेस्टेड भइसकेका छन्, हामी टेस्टेड भएका छैनौँ। त्यस कारणले गर्दाखेरि काभ्रेली जनताले एकपटक परिवर्तनका निम्ति अरूलाई हेऱ्यौँ पटक पटक, राष्ट्रसभालाई हेर्छौँ एकपटक भनेर राष्ट्रसभालाई मतदान गर्नेछन्। हामी विजय हुनेछौँ। हाम्रा प्रशस्तै आधारमध्ये मुख्य आधार यी हुन्।
जस्तो कि दाइ बालेन शाह आफै एक पपुलर व्यक्ति हुन् होइन, चर्चित व्यक्ति हुन्। आज सामाजिक सञ्जालमा हेऱ्यो भने उहाँको मिलियन मिलियन लाइक छ, भ्युज छ होइन। उहाँले जुन क्षेत्रबाट उठे पनि जित्नुहुन्थ्यो कि आज तपाईँले झापामा लगेर, तपाईँहरू झापामा लगेर जुधाउनु पर्ने, झापामा लगेर यस्तो रिस्क मोल्नु पर्ने कारण के थियो खास?
होइन, बाघ बन्नलाई बाघसँगै लड्नुपर्छ। पूर्व प्रधानमन्त्रीसँग लडेर उहाँ प्रधानमन्त्री बन्न खोजिरहनु भएको छ, जसले जेएनजी आन्दोलन र हाम्रा भाइ बहिनीहरू त्यसरी मर्न पर्ने परिस्थिति निर्माण भयो। हामीले 84 भनेर कुरिरहेको निर्वाचन 82मा आएका जेएनजी भाइ बहिनीहरूको बलिदानीले हो, उनीहरूको मृत्युले हो। यो बलिदानीको बिचमा रगतले लतपतिएको इतिहासको बिचमा हामी निर्वाचन गरिरहेका छौँ। यो जेएनजीहरूको रगतले यो निर्वाचन लेखिनेछ। यसकारण पनि बालेन शाह त्यहाँ जानुभयो, हाम्रो पार्टीका वरिष्ठ नेता भावी प्रधानमन्त्री उहाँ जानुभएको छ। उहाँ पपुलर हुनुहुन्छ, उत्साहित हुनुहुन्छ र जनताले उहाँलाई झापा 5बाट परीक्षण गर्नुहुनेछ, विजय गराउनुहुनेछ, यो कुरा रहेको छ। अर्को कुरा मैले अघि नै भने, जेएनजीको बलिदानीबाट निर्माण भएको निर्वाचन भएको कारणले गर्दा नि हामी गम्भीर हुन पर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू 1000 जनाभन्दा बढी आकाङ्क्षी हुनुहुन्थ्यो, त्यसमध्ये हामीले 165 ठाउँ मात्रै पठाएका छौँ। धेरै साथीहरू चित्त दुखाइ छ। म अनुरोध गर्न चाहन्छु, यतिखेर हाम्रा निजी सांसद बन्ने कुरा मात्रै रहेका छैनन्। जेएनजी भाइ बहिनीको बलिदानी, टुरा परिवार, बाबुआमाको आज त्यो किसिमको छ। घाइतेहरू शरीरमा घाइते बढिरहेका छन्, प्लास्टर काटिएको छैन, भाँचिएको हात छ, उनीहरू भनिरहेका छन् हामी हिँड्न नसके पनि यो देश हिँडिरहोस्, अगाडि बढिरहोस्, उहाँहरूको चाहना छ। त्यसकारण त्यो खुट्टा खुल्चाउँदै गरेको घाइतेका पनि सपनालाई बोक्न पर्नेछ, उजाडिएको घरहरूमा उत्साह ल्याउन पर्नेछ। आज कोखका बच्चाहरू रित्तिएका छन्। यो विषम परिस्थिति हामी निर्वाचन होमेका छौँ। जेएनजीले भन्दै गरेको सुशासन जेन अल्फाले लड्न नपरोस्, जेएनजीले भन्दै गरेको भ्रष्टाचारको अन्त्य जेन अल्फाले लड्न नपरोस्। हाम्रा बाजेले लडे, बाउले लडे, हामीले लड्यौँ, कहिले राणाको विरुद्ध, कहिले राजाको विरुद्ध। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि नि यी शासकको विरुद्ध लड्न परेको परिस्थिति निर्माणमा हामी अल्फाले अब लड्न नपरोस्, विद्रोह गर्न नपरोस् भन्नको निम्ति उहाँहरूले भन्दै गरेको शासकीय स्वरूप, उहाँहरूले भन्दै गरेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, तमाम कुराहरू नीतिगत ढङ्गले यो निर्वाचित सदनले गर्न पर्नेछ, प्रतिनिधि सभाले गर्न पर्नेछ। त्यसकारण पनि बालेन झापामा जानुभएको छ। बालेन निर्वाचित हुनुहुन्छ, यो मुलुकको प्रधानमन्त्री बन्नुहुन्छ, सुनौलो दिन आउनेछ, परिवर्तन हाम्रै पालामा हुनेछ। जेन अल्फाले लड्नु पर्दैन, विकास, परिवर्तन, सुशासन कायम गर्नको लागि हाम्रो प्राथमिकता हुन्छ। बालेनको निर्णय स्वागतयोग्य छ। म यहीँबाट उद्घोष गर्न चाहन्छु, बालेन शाह यो मुलुकको भावी प्रधानमन्त्री विजय हुनुभएको छ। तपाईँलाई प्रधानमन्त्री बनाउनको निम्ति एक भोट दिनको लागि म काभ्रे क्षेत्र नम्बर 1-2बाट विजय भएर आउनेछ। काभ्रेको दुईटै क्षेत्रबाट हामी विजय भएर आउनेछौँ।
हिजो मात्रै पूर्व प्रधानमन्त्री केपी ओलीले के भन्नुभयो भने बालेन शाह भनेको धुम्रपान गर्ने, मद्यपान गर्ने, जाँड रक्सी खाने होइन, ट्यापी हुन्, उनलाई के को आधारमा भोट दिने हो, भोट त मलाई दिनुपर्छ भनेर भन्नुभयो नि।
तथ्यमा आधारित कुरा गर्नुपर्छ। धुम्रपान मद्यपान कति खानुभयो, के खानुभयो, उहाँले प्रमाण देखाइदिनु पर्यो। तर एउटा मान्छे धुम्रपान मद्यपान खाँदै गर्दा ऊ कति ठिक छ र दिनदाडै कलेज ड्रेसमा, स्कुलको ड्रेसमा भाइ बहिनीलाई मृत्युको मुखमा पुर्याउने कति ठिक छ, त्यो लेखाजोखा हुनुपर्छ। हिलो छ्याप्ने काम हुन्छ। तपाईँको मिडियाबाट जानकारी गराइदिउँ, काभ्रेमा पनि बदन भण्डारी गइरहँदा, बालेन र रविको साथ बोकेर रास्वपाको घन्टी फरफराएर चुनाव चिन्ह लिएर गइरहँदा मेरा विरुद्ध पनि विभिन्न किसिमका आरोपहरू लाउन थालिएको छ। यो कुरा के हो त भन्दा राजनीतिक हिसाबले, वैचारिक हिसाबले, कार्यक्रमिक हिसाबले, योजनाको हिसाबले, भविष्यको हिसाबले, जनताको वेबको हिसाबले प्रतिस्पर्धा गर्न नसक्ने भएपछि तथ्यहीन कुरा गरिरहेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जुन ढङ्गबाट अगाडि बढ्नुभएको छ, यसबारेमा थप प्रतिक्रिया दिन चाहन्न। म त्यो भ्रामक कुराहरूको धेरै प्रश्रय दिनु हुँदैन, तर निर्वाचित बन्नुहुन्छ।
जस्तो कि एउटा मात्रै प्रश्न है, जस्तो कि पुरानो नेताहरूको एजेन्डा हेऱ्यो भने पनि, बाचापत्र हेऱ्यो भने पनि होइन, एकदम राम्रो थियो क्या, कहीँ नराम्रो भन्ने थिएन नि त।
हजुर
आज तपाईँको बाचापत्र हेऱ्यो भने पनि एकदम राम्रो छ होइन, तर विश्वास गर्ने आधार चाहिँ के छ क्या?
हो, महत्त्वपूर्ण प्रश्न सोध्नु हो। बाचापत्र बोल्नु र प्रतिबद्धता जनाउनु, कार्यान्वयन गर्नु फरक कुरा हो। मैले भन्ने गरेको छु काभ्रेली जनतालाई पनि, म जति बोल्छु त्यति मात्रै गर्छु, जति गर्न सक्छु त्यति मात्रै बोल्छु, किनकि हामी धेरै कमिटमेन्टहरू गर्ने पुरा गर्न नसक्ने स्थिति हामी जाँदैनौँ। हाम्रा साथीहरू पनि गएका छैनन्। बाचापत्रमा भएको नेकपा एमाले यसभन्दा अगाडि त 100 खर्बको बजेट भनिएको थियो, रेल भनिएको थियो, पानी जहाज भनिएको थियो, पिटिका पार्दा ग्यास भनिएको थियो। त्यस्ता हामी कुराहरू गर्दैनौँ। हामीलाई गरिबी थाहा छ, हामीलाई अभाव थाहा छ, समाजको वर्गीय अवस्था थाहा छ, शिक्षाका विभेद थाहा छ, स्वास्थ्यमा हुने खानेले एयर एम्बुलेन्सले उपचार गर्ने नहुनेहरू मृत्युवरण गर्नुपर्ने परिस्थिति थाहा छ, एउटा युवक कमाउन गएको मृत बाकसमा प्याक भएर आएको कुरा थाहा छ। रोजगारीलाई क्रमिक रूपमा कसरी बढाउने, शिक्षामा कसरी सुधार गर्ने, शिक्षा क्षेत्रमा विद्यार्थी र शिक्षक बराबरी छन् मेरो क्षेत्रतिर त स्कुललाई मर्ज गर्ने कुरादेखि लिएर सरकारी क्षेत्रको स्कुलको स्तर उन्नति गर्न तमाम कुराहरू छन्। हामी मसिनो ढङ्गले जनताको मन बुझ्ने घोषणापत्र लान्छौँ, लेखिएको अक्षरशः पालना गर्छौँ। हाम्रो बाचापत्रमा हामी प्रतिबद्ध भएर लाग्नेछौँ। त्यसकारण पुरानो र हामीसँग तुलना गरिरहँदाखेरि जुनै जोगी आयो भने कानै चिरेको भन्नुभयो भने हामीमाथि अन्याय हुन्छ। पहिला जोगीको कान चिरेको छ कि छैन भनेर हेर्नुपर्छ। रास्वपालाई टेस्टेड शक्ति होइन, उस जति 3.5 वर्ष सदनमा हुँदा सदनमा, सडकमा हुँदा सडकमा, सरकारमा हुँदा सरकारमा उसले जुन भूमिका निर्वाह गर्यो, सदनलाई सदन जस्तो बनायो, गृहमन्त्री हुँदा जुन ढङ्ग फाइलहरू अगाडि बढे, त्यसकारण एकपटक कान चिरेको छ कि छैन हेर्नको लागि अनुरोध गर्छु। र रास्वपालाई जुनै जोगी आयो भने कान चिरेको भनियो भने अन्याय हुन्छ। न्याय गर्नको लागि हाम्रो बाचापत्र कार्यक्रम, हाम्रा घन्टी भएको उम्मेदवारलाई मतदान गरेर विजय गराउनुपर्छ। 5 वर्षमा हामी तमाम कामहरू भन्दै गरेको कुरा हामी गर्नेछौँ। म आम जनतालाई, मतदातालाई यो अपिल गर्छु र तपाईँको मिडिया मार्फत पनि काभ्रेली जनता, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँकै काभ्रेमा जन्मेको, मेरो सालनाल काभ्रेमा गाडिएको छ, त्यहीँबाट हुर्किएको एउटा निम्नवर्गीय परिवारको मान्छे, पढेँ बढेँ, स्कुलदेखि काठमाडौँ आएँ, पढेँ, व्यवसाय गरेँ, राजनीति सामाजिक कर्महरू निरन्तर लाएँ। आज म तपाईँको बिचमा एउटा युवक उम्मेदवारको रूपमा आएको छु। घन्टीमा मतदान गराई विजय गर्न दसुम्ला जोडी श्रद्धा र सम्मानका साथ काभ्रेली जनतालाई अनुरोध गर्छु।
यो तपाईँको आवाज व्यक्तिगत स्वार्थभन्दा माथि उठेर संसद भवनमा सुन्न पाइयोस्, बुलन्द आवाज सुन्न पाइयोस्। हजुर, शुभकामना।
यो मेरो संसद भवनको आवाज तपाईँले मिडिया मार्फत आम नेपालभरि पुर्याउन पाउनुहुनेछ। तपाईँसँग प्रतिबद्धता व्यक्त गर्छु। धन्यवाद।
हस्, नमस्ते।